नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा Suraj. Security and crime diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचनमा खटिने कर्मचारीलाई समानुपातिकतर्फ मतदानको व्यवस्था गर्न परेको रिटमा सर्वोच्च अदालतले संविधानको धारा 84 को उपधारा 5 विपरीत नहुने गरी निर्वाचन आयोगलाई आदेश दिएको छ। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा अध्यादेश एक साताभित्र जारी नभए पुनः अनसन बस्ने चेतावनी दिनुभएको छ। र विश्वका धनाढ्य तथा शक्तिशाली व्यक्तिको कर छल्न गरेको वैदेशिक लगानीबारेको गोप्य दस्तावेज सार्वजनिक भएको छ। हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली सरकारी कागजात तथा शैक्षिक प्रमाणपत्र बनाउने गिरोहमा सक्रिय दुईजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। सरकारी हेलोग्राम बनाउन सक्रिय धादिङको नीलकण्ठ घर भई महाराजगञ्जमा फोटो स्टुडियो सञ्चालन गरी बसेका 40 वर्षीय शालिग्राम अधिकारी र वितरणमा सहयोग गर्ने सङ्खुवासभा मादी एक घर भई नयाँ बानेश्वर बस्ने 32 वर्षीय यज्ञराज कार्कीलाई पक्राउ गरेको हो। शैक्षिक योग्यताको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, नेपाली सेनाका परिचय पत्र लगायतका कागजात बनाई सर्वसाधारणबाट रकम असुलेको सूचनाको आधारमा उनीहरूलाई महाराजगञ्जबाट पक्राउ गरेको सीआईबीले जनाएको छ। उनीहरूको साथबाट यातायात व्यवस्था कार्यालय बागमतीको अङ्ग्रेजी लिपिको स्ट्याम्प, नेपाल आर्मी लेखिएको हेलोग्राम, नेपाल सरकार लेखिएको हेलोग्राम, विभिन्न व्यक्तिको नाम, सवारी चालक अनुमति पत्र लगायतका कागजात बरामद गरिएको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूमाथि छाप दरखास्त गर्ने कृत्य मुद्दामा म्याद थप गरेर अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। डोल्पाको मुड केचला गाउँपालिकाका साबिकको कालिका गाविसका युवा सङ्घका अध्यक्ष रुद्रबहादुर शाहीमाथि साङ्घातिक आक्रमण भएको छ। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले आयोजना गरेको चुनाव प्रचार प्रसार कार्यक्रम लगतै सङ्घका अध्यक्ष शाहीमाथि आक्रमण भएको हो। चुनाव प्रचार प्रसार कार्यक्रम सकिए लगतै शाहीमाथि माओवादी केन्द्रको भ्रातृ संगठन अनिरासोबियो क्रान्तिकारीका सचिव टक्कर बहादुर शाहीले आक्रमण गरेको प्रहरीले जनाएको छ। कालिका गाउँ कमिटिका अध्यक्ष रुद्रबहादुर शाही गम्भीर घाइते भएका छन्। आक्रमण गर्ने टक्कर बहादुर शाहीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। राजधानी स्थित एक अस्पतालमा उनको उपचार भइरहेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनकपुरको आन्तरिक राजस्व कार्यालयमा कार्यरत कर्मचारी रामकिशोर महतोले सेवाग्राहीसँग विभिन्न बहानामा घुस लिएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। दर्ता भएको पसल बन्द गर्न सेवाग्राहीले निवेदन दिएकोमा कम्प्युटर शाखामा कार्यरत महतोले 50,000 रुपैयाँ घुस रकम माग गरेको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनले सेवाग्राहीसँग 50,000 घुस माग गरी 18,000 राजस्वमा बुझाई 32,000 रकम लिएका थिए। अख्तियारले उनलाई भ्रष्टाचार निवारण ऐन अनुसार 32,000 बिगो सहित कैद सजायको माग गर्दै मुद्दा दायर गरेको हो। विभिन्न बहानामा घुस माग गरिरहेको भन्ने उजुरीको आधारमा महतोलाई अख्तियारले नियन्त्रणमा लिएको हो। सुरक्षाको दृष्टिकोणले तेह्रथुमका 13 मतदान स्थल संवेदनशील रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सुरक्षाको दृष्टिले ग्रामीण स्थानमा रहेका 13 मतदान स्थल संवेदनशील रहेको भन्दै जिल्ला सुरक्षा समितिले छुट्टै सुरक्षा रणनीति बनाएको छ। जिल्लामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि 57 स्थानमा 89वटा मतदान केन्द्र निर्धारण गरिएको छ। जिल्लाका 13वटा मतदान स्थल बाहेकका 44वटा मतदान स्थल सुरक्षाको दृष्टिकोणले सामान्य अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।